गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। महाभारत सभा पर्व। पाण्डवहरूले जुवा हारेपछि कौरवका सभामा द्रौपदीको वस्त्र चिरहरणको भएको तथा श्रीकृष्णले रक्षा गर्नुभएको। कृष्णका ती कुरा सबै सुनिसकी त्यो दूत सभामा गयो। जो जो प्रश्न गरिन् खण्डा भई त्यहाँ सम्पूर्ण भन्दो भयो। कृष्णका ती कुरा सबै सुनिसकी त्यो दूत सभामा गयो। जो जो प्रश्न गरिन् खडा भई त्यहाँ सम्पूर्ण भन्दो भयो। त्यो दूतले सब प्रश्न तो कहिसक्यो श्री द्रौपदीको जसै। साह्रै लज्जित भई उँधो मुख गरे श्री धर्मराजले तसै। सोही अवसरमा युधिष्ठिरजीका हेरी मुहारै महा लागे त्यसकन भन्नलाई कुरा दुर्योधनैले तहाँ। हे दूत शीघ्र लिएर आइज यहाँ तिनलाई फेरि गई। जो सोध्निन् ती यहाँ जवाब उसको देलान् सबैले भई। आज्ञा त्यसरी तको सुन्यो तर पनि गर्निन् सराप कि भनी। त्यसले जान डराई के भन्नु भनी सोध्दो भयो फेर पनि। त्यो दूत जान सकेन फेरि डरले भन्ने बुझेथे जसै। दुशासनकन झट्ट हुकुम गरिलिए दुर्योधनैले तसै। कृष्णलाई लिएर आऊ तिमी गई हे भाइ चाँडो यहाँ। भीमसेनको डर मान्छ जान बहुतै यो प्रताप कामी तहाँ। दाजुका ती कुरा सुनेर खुसी भई दुशासनै फेर गयो। हाँस्दै त्यसो गरी द्रौपदी कनता यो बात भन्दो भयो। हे कृष्ण कुरुराजले जितिले अहिले तँलाई पनि लज्जा त्याग गरी हिँड सभा बीचमा काम गर्नलाई भनी। पहिले यति भनेर फेरि उनको पक्रे चुल्ठोमा लाग्यो तान्न बहुत रिसाइकन फेर दुशासनैले तहाँ। क्रोधित भइकन खुब घिसार्न बलले त्यो दुष्ट लाग्यो जसै। लागिन भन्न रुँदै रिसाइकन फेर श्री द्रौपदी यो तसै। अहिले छु म रजस्वला फगत एक वस्त्रै छ अङ्गमा पनि। सब मान्नेहरू छन् सभा बीच विषय जाउँ कसरी भनी। तस्मात् त्यसरी तले नछो त अहिले मेरा शरीरैमा। देखे पाण्डवहरूले यदि भने मार्न तँलाई यहाँ। कृष्णका ती कुरा सुनेर रिसले भन्दो भयो फेर पनि। दासी भइकन लाज कुन त अहिले मान्छेस यसरी भनी। त्यस्तो बात पहिले भनेर रिसले बलले घिसार्दै तहाँ। कृष्णलाई लगेर त्यस अधमले फेरि सभा बीचमा लाग्यो गर्न लछार पछार जब तहाँ अत्यन्त व्याकुल भई। लागिन भन्न ती फेर रुँदै यही कुरा सबका अगाडि गई। पहिले कसकन हारी बक्सनुभयो श्री धर्मराजले यहाँ। आज्ञा गर्नुहोस् तपाईँहरूले मेरा अगाडिमा। त्यस्तो प्रश्न सुने ता सकलले श्री द्रौपदीको जसै। लागे भन्न बहुत बुझाइकन फेर श्री भीष्मजी यो तसै। हे कृष्ण बरु यी युधिष्ठिरजीले त्याग्नन् सबै राज पनि, त्यागैनन् तर धर्मती बुझ तिमी साँचो कुरा हो भनी। भन्छन् हामीहरू सबैकन जिते राजा युधिष्ठिर यहाँ।
के भन्नु तब हामीहरू अरूले अहिले उसै बातमा। भार्याहरू यहाँ सबै पुरुषका हुन्छन् बसैमा भनी। तिम्रो प्रश्न विषय जवाब दिन अरू सक्दैन कोही पनि। त्यो बात भीष्मजीको सुनिन सब जसै श्री द्रौपदीजी तहाँ लागिन रुन विलाप गरेर बहुतै सबका अगाडिमा। भीमले देखिलिए फजिएती बहुत श्री द्रौपदीको जसै। साह्रै क्रोध गरी धर्मराज कनता यो बात सुनाए तसै। जुवाहारीहरूका पनि कर्म अधिक हुन्छन् जहान नै यहाँ। जुवाहारीहरूका पनि कर्म अधिक हुन्छन् जहान नै यहाँ। जुवा खेल्दछ को भोलि तिनी सबै राखेर बाजीमा। दासी दासहरू रत्न दौलत सबै हार्नु भयो घरी। हार्नुभयो सब भाइलाई अधिराज बाजी क्रमैले धरी। हार्नुभयो पछि आफूलाई त पनि मैले नबोलिरहे। मालिक हुनै भनेर जानिकन त्यो सब बात हजुरको सहे। साह्रै यो अहिले असह्य हुन गो मेरा मनैमा पनि। खेल्नुभयो किन द्रौपदी कन्या राखेर बाजी भनी। तिनका खातिरमा मलाई अहिले जो रिस उठ्यो मनमा। त्यो रिस शान्त म गर्दछु हजुरको पोलेर हात यहाँ। पहिले यति भनी वृकोदरजीले क्रोधित भइदिएर अनि आज्ञा श्री सहदेवजी कन दिए लौ बाला गो भनी। क्रोधले पूर्ण स्वरूप वृकोदरजीको देखेर सामुन्ने गई। लागे भन्न यी बात धनञ्जय अत्यन्त नम्रित भई। हे भीमसेनजी, शत्रुहरू सबका छौँ हामी सामुन्नेमा। यसरी तले किन गर्नुहुन्छ अपमान श्री धर्मराजको यहाँ? जुवा खेलौँ भनी दुष्टहरूले डाकी लिनाले गरी आफ्नो क्षत्रिय धर्म त्याग्न नसकी खेल्नु भयो यो घरी। तसमा त देख्दिन दोष युधिष्ठिरजीको यस बातमा कुनै पनि। त्यो रिस त्याग गरी बक्सियोस् हजुरले हुन् पूज्य हाम्रा भनी। भीमलाई त्यसरी ती अर्जुनजीले धेरै बुझाए जसै। कैयौँ उत्तर नदिएर ती पनि रहे चुपचाप लागि तसै। त्यो चालदेखि लिएर पाण्डुसुतको श्री द्रौपदीको तहाँ लागे भन्न विकर्णले सकलका सामुन्ने उसै बीचमा। हे पञ्चैहरू हो द्रौपदीकी दुईता गर्दी भइन प्रश्न जुन। दिन्नौ उत्तर कुनै पनि किन यहाँ त्यसमा उचित हो जौन। मनमा केही विचार नराखिकन जो बोल्छन् सभामा रही, त्यो पापले यमदण्ड धेर तिनीहरू भोग्छन् नरकमा गई। तसमा त पक्ष नलिई कतैतिर यहाँ सम्झेर धर्मै पनि न्यायपूर्वक प्रश्नको गर जवाब यही हो कुरा ठिक भनी। भन्दैनौ तिमीहरूले यदि भने मेरा मनैले यहाँ जानेसम्म कुरा म भन्छु सुनिलेऊ सबका अगाडिमा। भार्या पाण्डवहरू पाँच जनकी श्री द्रौपदी हुन हार्दा केवल युधिष्ठिरजीले दासी हुने बात छ कुन। फेरि आफ्नो शरीरलाई पहिले हारेर बाजीमा हारेको छ पछि युधिष्ठिरजीले कृष्णजीलाई यहाँ। यो सब बात मनले विचार गरी लिँदै कुनै कुराले पनि मैले भन्न कदापि सक्दिन यहाँ दासी भइनी भनी। न्यायपूर्वकको कुरा सकल तो सुन्दा भएथे जसै। लागे गर्न बयान विकर्ण कन सब सज्जनहरूले तसै। कर्णैलाई असह्य भई मनमा सोही कुराले गरी। दुशासनतिर हेरी भन्नै कुरा लागि गए त्यो घरी। अहिले हेर विकर्णलाई तिमीले यस्ता प्रकारले यहाँ लाग्यो बोल्न बढेर बालक भई हाम्रा अगाडिमा। तस्मात् यो सब बात सुनेर तिमीले शङ्का नमानी रति। कृष्णको गई खोस शीघ्र कपडा अङ्गमा भएका जति। कर्णैका ती कुरा सबै सुनिलियो दुशासनैले जसै। आँट्यो खोस्न गएर वस्त्र जति हुन् ती द्रौपदीका तसै। आँटे त्यो जब तान्नलाई फरिया कृष्णजी फेरि पनि। लागिन गर्न विलाप कुनै त्रले हुर्मत बचाऊ भनी। त्यस्तो कौरवले गरे तर पनि पाण्डवहरू छन् जति। आफ्नो सत्य कबलोमा दृढ भई रोक्ने गरेनन् मती। हुर्मत थाम्न उपाय त्यस बखतमा अर्को नदेख्दा महा। लागिन गर्न पुकार जनार्दनजीको श्री द्रौपदी तहाँ। लागिन गर्न पुकार जनार्दन हुर्मत थाम्न उपाय त्यस बखतमा अर्को नदेख्दा महा। लागिन गर्न पुकार जनार्दनजीको श्री द्रौपदीजी तहाँ। प्रभु दुशासनले अब त लिन इज्जत अघि सर्यो, समाति सारी नै बलसित उतार्नै मन गर्यो। यसोरी हुर्मत गई मुख कसरी देखाउ मैले, पर्यो उद्धार गर्नु मकन हजुरै आई अहिले। मलाई निर्वाङ्गै गरिकन सभाका बीचमा तमासा हेर्नै मन कुरुहरू गर्छन् सब यहाँ। हजुर जस्ता नाथ भइकन पनि अनाथ कसरी भए, कौरवका खेलले गरिकन म फन्दा परिगएँ। बसी झ्यालमा अहिले कुरुपतिकी रानी पनि यहाँ कुरा गर्छिन् मेरो खुसी भई सङ्गिनीसँगमा। कटाक्षैले हेर्छिन् मकन सब त्यो बाण सरी भयो, छिया पार्यो मेरो हृदय बीचमा रोपनी गयो। मुखैमा ग्राहका अघि जब गजेन्द्रै परिगयो, कृपाले स्वामीकै विपद सब त्यसको टरिगयो। उसै रीतले जालमा परिकन पुकार गर्छु मैले, पर्यो उद्धार गर्नु मकन हजुरै आई अहिले। हजुरकी दासी हुँ हजुर बिनु आधार पनि अरू कुनै छैन मेरो शरण लिन सक्ने जनहरू। गयो हुर्मत मेरो कुरुपतिहरूका बीचमा, दया चाँडो होस् मकन हजुरको अब यहाँ। रुँदै त्यसरी तले पुकार जब गरिन् श्री द्रौपदीले ता आफ्नो योग बलले अदृश्य हरि भई झट्ट पुग्नुभयो पासमा। लाग्यो गई फरिया म खोज्दछु भनी दुशासनै वीर जसै। लाग्नुभयो फरिया बढाउन ती द्रौपदीको तसै। कृष्णका कटिमै रहेर फरिया पैरी लिएको तहाँ। लाग्यो भन्न भएर पर्वत सरी थुप्रो अगाडिमा। तान्यो सकभर नै तथापि रतिभर अन्त्यै नमिल्दामा। लज्जित भइकन फेराउँदो मुख गर्यो दुशासनैले तहाँ। भिमले दुशासनको रगत पिउने र दुर्योधनको जङ्घा भाँच्ने प्रतिज्ञा गर्नु।
अद्भुत त्यसरितको चरित्र हरिको देख्दा भए ते जसै। आश्चर्य हुन गई गरे प्रभुजीको कीर्तन सबैले तसै। कृष्णको सबका अगाडि यसले सारी समात्यो भनी भिमले क्रोधित भई तहाँ गरिलिए यस्तो प्रतिज्ञा पनि। कृष्णको जसरी बेइज्जत गर्यो दुशासनैले यहाँ, कुनै दिन यही रिसले रगतमा पिउला यसको रणस्थलमा। भिमले क्रोधित खुब भई गरिलिए त्यस्तो प्रतिज्ञा जसै। सारा ती कुरुवंशी वीरहरू त साह्रै डराए तसै। फेरि कर्ण गएर त्यही बखतमा कृष्णजीलाई तहाँ लागे हाँसी गरेर भन्न यी कुरा सबका अगाडिमा। हे कृष्ण, सब पाण्डुपुत्रहरू यी पागल समान भई गए। आफ्नो राज्य र रत्न दौलतहरू सम्पूर्ण हार्दा भए। पाउन्न अब राज्य जन्मभरै दासत्व छुट्नै गई। राजपुत्री भई बस्नुहुन्न तिमीले भार्या सबकी भई। तस्मात् पाण्डवलाई छोडी तिमीले कौरवहरू छन् जति 100 ती सब वीरलाई अब लौ आफ्नो गराउ पति। कृष्णलाई भनेर दुर्वचन तो फेरि उसै बीचमा दुशासन कन हेरी भन्न यी कुरा लागे ती कणै तहाँ। सै भाइ तिमीहरूले अब यहाँ पाँच पाण्डवैले सरी भार्य यिनकन गर्नुपर्छ घरमा लैजाऊ यसै घरी। कर्णैका ती कुरा सुनेर खुस भई दुशासनैले तहाँ लाग्यो तान्न ती द्रौपदी कन गई पक्रेर चुल्ठोमा। चुल्ठो पक्री तहाँ घिसार्न रिसले त्यो दुष्ट लाग्यो तसै। लागिन सबसित भन्नलाई कुरा ती द्रौपदी तसै। हे कौरवहरू हो मलाई अहिले दुशासनैले यहाँ तान्दा अति वेदना हुन गयो मेरा शरीरैमा। तस्मात् कुनै करुणा गरेर म उपर अहिले सभासदहरू जो भन्छौ भन त्यो कुरा अब यहाँ गर्नेछु मैले बरु। सुदिन क्रोधित खुब भएर यी कुरा श्री द्रौपदीले जसै श्राप गर्निन् कि भनेर भीष्मजी त्यहाँ झट्ट भन्न लागे तसै। हे देवी सब हामीलाई तिमी जो सोध्छौ बताऊ भनी त्यसको उत्तर गर्नलाई अहिले सक्दैन कोही पनि। फेरि लोभ विषय यी कौरवहरू सबलाई देख्दामा आँट्यो यो कुरुकुल विनाश हुन सबै भन्ने म ठान्छु यहाँ। तस्मात् नाश गराउने अति खराब जानी कार्य हो। तिम्रो प्रश्नमा युधिष्ठिरजीले उत्तर दिनै योग्य हो। सोही कारणले अवश्य अहिले हाम्रा उपर कोही पनि, सोही कारणले अवश्य अहिले हाम्रा उपर कुनै पनि रिस गर्नु तिमीले अयोग्य छ यहाँ बोलेन कोही भनी। त्यो बात भीष्मजीको सुनिन सब ती द्रौपदीले जसै दुखित भइकन केही बोल्न नसकी खुब रुन लागिन् तसै। कृष्णका गई सामुमा उही बखत खुस भई बहुत मनमा देखायो दुई जाङ उगारिकन फेर दुर्योधनैले तहाँ।
देखायो दुई जाङ उगारी यसले कृष्णजीलाई भनी। भीमले क्रोधित भई गरे उही बखत यस्तो प्रतिज्ञा पनि। देखायो दुई जाङ उगारिकन जो कृष्णजीलाई यहाँ, यसको यी दुई जाङ अवश्य मैले भाँच्ने छु युद्धैमा। भीमले क्रोधित भई जसै गरिलिए त्यस्तो प्रतिज्ञा त्यहाँ। उल्कापात अनेक ती कौरव तर भो अग्निशालामा। कौवा गिद्धहरू उडेर घरका आएर छतमा बसे। आकाशदेखि पनि अनेक तरका उल्का जमिनमा खसे। उल्काको फलको शुभाशुभ सबै जान्ने विदुरजी थिए। तिनले गई धृतराष्ट्रका हजुरमा त्यो हाल सुनाइदिए। धृतराष्ट्रले पाण्डवहरूलाई राज्य फर्काई बिदा दिनु। त्यो सब बात धृतराष्ट्रले जब सुने विघ्नै नहोस् कुनै भनी। डाकी तो घरी द्रौपदी कनता भन्दा भयो पनि। हे कृष्णजी सुन्यौ सबै जति छन् मेरा बुहारीहरू, तीमध्ये तिमी मुख्य छौ, तिमी समान छैनन् कुनै ती अरू। तस्मात् वर तिमीलाई दिन्छु मैले यो इच्छा बमोजिम यहाँ। शङ्का कुनै नगरेर माग तिमी वर मेरा अगाडिमा। त्यो आज्ञा धृतराष्ट्रको सुनिलिन् श्री द्रौपदीले जसै। हात जोडेर खडा भइकन त बिन्ती चढाइन् तसै। हे नाथ बक्सनुहुन्छ वर यदि भने भन्छु हजुरैमा। मेरा पाँच पति छुटुन यही बखत दासत्वदेखि यहाँ। फेरि श्री अधिराज युधिष्ठिरजीले हारिसकेको सब पाउन राज्य र रत्न दौलतहरू चाँडो तिनीले अब। वर मागिन् धृतराष्ट्रजीसित त त्यस्ता प्रकारको जसै। साह्रै खुसी भई द्रौपदी कन दिए वरदान सोही तसै। पाण्डवहरू सबै छुटे सहजमा दासत्वदेखि भनी। कर्णैलाई असह्य भइकन त यो भन्न लागे पनि। जुन बात सुन पनि पुरुषहरूमा अत्यन्त दुर्लभ थियो, कृष्णले उही बात यहाँ गरिदिन् प्रत्यक्षमा देखियो। कौरवरूपी अगस्त्य सागर विषय पौडेर बीचमा गई। कौरवरूपी अगम्य सागर विषय पौडेर बीचमा गई। उद्धार पाण्डवको गरिन् सहजमा डुङ्गा समान कि भई। छेडका बात सुने वृकोदरजीले त्यो कर्णवीरको जसै। यसै दुष्टकन मार्दछु भनी उठे क्रोधित हुनाले तसै। हातमा पक्रिली वृकोदरजीको श्री धर्मराजले ताँ। हे भाइ नबढाऊ विग्रह भनी रोके उसै बीचमा। भीमसेनको सब क्रोध शान्त गरी त्यो श्री धर्मराजले गई। बिन्ती श्री धृतराष्ट्रजीसित गरे अत्यन्त नम्रित भई। हे नाथ के म गरौँ हुकुम दिनु हव चाँडो हजुरले यहाँ। सब दिन बस्न म त बहुत खुसी थिएँ सामुन्ने हजुरैमा। बिन्ती त्यसरी तको युधिष्ठिरजीको सुन्दा भएथे जसै। आज्ञा श्री धृतराष्ट्रले गरिलिए यस्ता प्रकारले तसै। आज्ञा श्री धृतराष्ट्रले गरिलिए यस्ता प्रकारले तसै।
हे बाबु मैले दिए सकल धन लैजाऊ साथैमा। कल्याण ईश्वरले निरन्तर गरून् तिम्रा उपरमा यहाँ। बेअदबी अहिले गर्यो तिमी उपर दुर्योधनैले पनि। त्यसको रित तिमीले कदापि नलिए यस्तो गरेथ्यौ भनी। त्यो आज्ञा धृतराष्ट्रको जब सुने धर्मराजले तहाँ फर्के तो घरी इन्द्रप्रस्थ खुसी भई सब भाइली सँगमा। त्यो आज्ञा धृतराष्ट्रको जब सुने श्री धर्मराजले तहाँ फर्के तो घरी इन्द्रप्रस्थ खुस भई सब भाइली सँगमा। कौरवले जुवा खेली फेरि राज्य जित्नु र पाण्डवहरूले वनवास जानु। पाण्डवहरू सबै छुटेर सहजै फर्के घरैमा जसै। दुशासन शकुनी दुर्योधनहरू दुखित भए खुब तसै। सम्मत आपसमा गरेर पहिले फेरि सबैजना भई। यो बिन्ती धृतराष्ट्रसित गरे सोही बखतमा गई। हे नाथ केही विचार नराखी मनमा अहिले हजुरले पनि पाण्डवलाई उसै बिदा दिनुभयो जाऊ घरैमा भनी। आफूमाथि दगा निरन्तर गरी क्रोधित भई मनमा हिँड्ने सर्पहरू कौन पुरुषले पक्रेर छोड्छन् यहाँ। कत्रो युक्ति गरेर पाण्डवहरू हाम्रा बसैमा भए। तोता निष्फल पारी बक्सनुभयो उम्केर फर्की गए। सुन्छौ फेर घरमा नगइकन सबै पाण्डवहरूले पनि गुप्तै रीतसित फौज जमाउन यहाँ लागिरहेछन् भनी। तस्मात फौज नजमाउँदै हजुरले डाके सै बीचमा। बसमा फेरि गराउँछौ नै भने आयो विपदकाल यहाँ। त्यस्तो बात धृतराष्ट्रले ती सबको सुन्दा भएथे जसै। पाण्डवलाई झिकाउने तब तिनी गर्दा भए मन तसै। मनको भाव धृतराष्ट्रको विदुरले जानेर फेरि पनि सम्झाए सकबर अनेकत्रले यो काम खराब हो भनी। मानेनन् धृतराष्ट्रले जब त्यहाँ गान्धार कन्या गइन्। आँट्यो नासिन कुल भनेर यी कुरा बिन्ती चढाइलिन्। कुलको नष्ट गराउने छ अधिरा दुर्योधनैले भनी। जन्मेकै घरी भन्दथे हजुरका सँगमा विदुरले पनि। जुन रीतको व्यवहार छ यस अधमको सम्पूर्ण देख्दामा। आँट्यो नष्ट गराउनै सकल कुल भन्ने म ठान्छु यहाँ। तस्मात कारण हे प्रभु अब यहाँ चाँडो हजुरले पनि दुर्योधनकन त्याग गरिदिनु हवस् रक्षा हवस् कुल भनी। हित गर्ने ती कुरा भनिन् तर पनि प्रेम पुत्रको भई अति। गान्धारी कन भन्नलाई अधिराज लागे कुरो हो जति। हे प्यारी तिमीले भन्यौ जति कुरा साँचो ती हुन् तापनि दुर्योधन कन भन्न सक्दिन म त निक्लेर जाओस् भनी। गान्धारीसित त्यो कुरा अघि गरी फेरि उसै बिचमा पाण्डवलाई लिएर आउनु भनी वेशदूत पठाए तहाँ। आज्ञाले धृतराष्ट्रको बख जय श्री राम जय श्री राम। आज्ञाले धृतराष्ट्रको बख दौडेर त्यो दूत गयो। जो सन्देश थियो युधिष्ठिरजीका सामुन्ने खडा भई गयो।
आज्ञा भो धृतराष्ट्रको भनी सुने श्री धर्मराजले जसै। भाइहरू सबै लिएर सँगमा भेट गर्न आए तसै। आएथे अधिराज युधिष्ठिर जसै तिनका अगाडि गई। लागे भन्न ता स्वयं शकुनीले यो बात खुब खुस भई। हाँसी मात्र गराउने हुन गयो जुवा अगाडि भनी। जुवा खेली कबुल गरेर अब एक हामीहरू फेर पनि। जसले हार्दछ 12 वर्ष उसले आफ्नै अधीनमा रही। आजैदेखि गएर बस्नु वनमा योगी समानको भई। 12 वर्ष बिताई जङ्गलमा फेर एक वर्षैभरि बस्नु काहीँ प्रकट नभई जतनले फेर गुप्त बासै गरी। 13 वर्ष बिताई त्यसत्रले फर्केर आई यहाँ। आफ्नो राज्य लिएर बस्नु खुसी भए फेर राजधानीमा। त्यस्तो बात गरी बार बार शकुनीले जिद्दी गरेथे जसै। मन्जुर तो सब बात तहाँ गरिलिए श्री धर्मराजले तसै।
गरे भन्ने मलाई लाग्छ, तर चाहिँ त्यसले यतिसम्म गरौँला भन्ने लाग्दैन।
ज्ञानले पूर्ण थिए तथापि बलवान दैव हुनाले गरी। जुवा खेल्न ती फेर उसैत्रले लाग्दा भए तो गरी। साह्रै हर्ष भएर ती शकुनीले पासा लडाई ता। पहिलेका सरी धर्मराज कन जिते फेरि उसै बीचमा। पाण्डवलाई जिते ता शकुनीले त्यस्ता प्रकारले जसै। दुशासन कुरुराज कर्णहरू सब खुब हाँस्न लागे तसै। फेरि तो घरीमा ती पाण्डवहरू योगी समानका बनी। निस्के सब मृग चर्म धारण गरी जान्छौ बनैमा भनी। निस्के जब सब ती पाण्डवहरू वीर कर्ण सामुन्ने गई। जाऊ हे पशु हो भनेर थपरी मारे बहुत खुस भई। कर्णैका ती वचन धनञ्जयजीले सुन्दा भएथे जसै। क्रोधले सबजनका अघिल्तिर गरे यस्तो प्रतिज्ञा तसै।